हेलो गाइज, सबैजनालाई नमस्कार अनि झरले मेरो युट्युब च्यानल तेजन सारू 100K सबैमा चाहिँ welcome छ। आज चाहिँ म कागती बारीमा चाहिँ जाँदैछु। कागती बारीमा चाहिँ मैले रोपेको कागती चाहिँ फलेको छ कि छैन भनेर म तपाईँहरूलाई देखाउनेछु है। यसरी चाहिँ लतरम्म चाहिँ कागती फलिरहेछ, हेर्नुहोस् है। यो एकदमै कागती है, एकदमै अमिलो छ यो। यसरी सुन कागती चाहिँ यसरी फलिरहेछ, हेर्नुहोस् त। यो भनेको हाम्रो बारीको चाहिँ कागती हो। एकदमै राम्रो तरिकाले चाहिँ फलिरहेछ, पाकिरहेछ पनि है। हेर्नुहोस् त, सुन कागती यसरी फलिरहेछ। हेर्नुहोस् त, कति राम्रो तरिकाले चाहिँ कागती चाहिँ फलिरहेछ है गाइस। यो हो सुन कागती है। हेर्नुहोस् त, यसरी चाहिँ फलिरहेछ यो सुन कागती। हेर्नुहोस्, यसरी पाकिरहेछ क्या, लत्रम्मै फलिरहेछ। हेर्नुहोस्, हेर्नुहोस् त, यसरी राम्रो तरिकाले चाहिँ फलिरहेछ कागती। यो सुन जस्तै पहेँलो भएको कारणले यो कागतीलाई चाहिँ सुन कागती, लोकल कागती है। यस्तो छ है, मजाले चाहिँ फलिरहेछ है। गाइस हेर्नुहोस् त, मैले रोपेको कागती पनि यसरी फलिसकेको रहेछ है। हेर्नुहोस् त, कति राम्रो फलेको छ, हेर्नुहोस्। हेर्नुहोस् त यो कागती है, यसरी चाहिँ एकदम राम्रो तरिकाले चाहिँ पाकिरहेछ कि अहिले यो कागती है। यो चाहिँ एउटा बारीमा चाहिँ मैले पुरै कागती चाहिँ रोपेको छु। हेर्नुहोस् त, यो एकदम राम्रो तरिकाले चाहिँ यसरी कागती चाहिँ फलिरहेछ है। यो एउटा बुटा हो है, अरू बुटामा चाहिँ खासै फलेको देखिनँ है। कति राम्रो छ हेर्नुहोस् त, एकदम राम्रो बुटा होइन कागती। हेर्नुहोस् त, यस्तो छ, यस्तो छ। हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त, कति राम्रो तरिकाले चाहिँ फलिरहेछ कि है। एउटा दुईवटा बुटामा चाहिँ एकदम राम्रो फलिरहेछ। किन भन्दाखेरि यसको लागि चाहिँ एकदम राम्रो यो काँटछाँट होइन, ग्राफ्टिङ चाहिँ राम्रो हुनुपर्छ। त्यसो भयो भने चाहिँ एकदम राम्रो फल्ने रहेछ है। र तपाईँ चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक पनि गर्नु होला है त। हेर्नुहोस् त, यसरी चाहिँ मैले कागतीको दृश्य चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है। यता तल पनि छ है। यसरी हाम्रो बारीमा चाहिँ यसरी प्रशस्त मात्रामा कागती रोपेको छु मैले होइन। भित्र चाहिँ के छ भन्दाखेरिमा, तल भन्दाखेरिमा तल चाहिँ ऊ छ के, यो अदुवा होइन, यसरी छ के है। यो चाहिँ सबै के छ भन्दाखेरिमा यो बारीमा चाहिँ मैले कागती खेती गरेको छु कि है। यसरी एउटा फलेको ठाउँको चाहिँ मैले देखाएँ र उता पारी चाहिँ एउटा राम्रो फलेको छ। एउटै सबै एकै वर्षमा रोपेको हो, 4-5 वर्ष भइसक्यो होइन। यसमा चाहिँ एकदम राम्रो चाहिँ फल लागेको छ, अरू ठाउँमा चाहिँ खासै फल लागेको छैन। यस्तो छ हेर्नुहोस् है। यसरी चाहिँ यो चाहिँ कागती यसरी फलिरहेछ है। यी हेर्नुहोस् त, यो कागतीलाई के गर्नुपर्छ भन्दाखेरिमा एकदम राम्रोसँग फलाउनको लागि चाहिँ यसरी राम्रोसँगै हेर्नुहोस् त काटछाँट चाहिँ गर्नुपर्छ कि, राम्रोसँग काटछाँट हुनुपर्छ। त्यसो भयो भने चाहिँ कागती एकदम राम्रो तरिकाले चाहिँ फल्छ। हेर्नुहोस् त, यो कागती राम्रो तरिकाले चाहिँ फलिरहेछ है। यस्तो छ है। यहाँ पनि यसरी कागती छ, हेर्नुहोस् त, यो कागती है। यो चाहिँ पाकेको छैन, खाने बेला त एकदम भएको है, तर के छ भन्दाखेरिमा यसरी राम्रो तरिकाले चाहिँ यसरी काटछाँट गरियो भने कागती चाहिँ राम्रो फल्दो रहेछ है। यसरी एउटा मात्रै हाँगो चाहिँ माथि पठाउनु पर्यो। यो चाहिँ मौसमी चाहिँ यस्तो छ, हेर्नुहोस्। यो हो मौसमी हेर्नुहोस्, यी मौसमी हेर्नुहोस् त कस्तो राम्रो छ हेर्नुहोस्। यो चाहिँ पाकिरहेछ क्या अहिले, हेर्नुहोस् न, यी राम्रो तरिकाले चाहिँ पाकिरहेछ है मौसमी है। यसको जुस बनाएर खाने हो, एकदम यी खस्यो, एकदमै राम्रो हुन्छ यो, एकदमै स्वास्थ्यको लागि पनि राम्रो है, स्वास्थ्यको लागि पनि एकदमै हितकारी। हेर्नुहोस् त यो चाहिँ मौसमी हो हेर्नुहोस्। अनि उता हेर्नुहोस् त, यी यसरी यो मौसमीको बुटा हो हेर्नुहोस्। मौसमी पनि हाम्रो बारीमा चाहिँ मैले चाहिँ प्रशस्त लगाएको छु। यी हेर्नुहोस् त यसरी कति राम्रो तरिकाले चाहिँ फलिरहेछ हेर्नुहोस्। यी हेर्नुहोस् मौसमी कति राम्रो फलिरहेछ हेर्नुहोस् है। स्वास्थ्यको लागि चाहिँ एकदमै मौसमी है, एकदम राम्रो छ, यसरी पाकिरहेछ है। त सुन्तला है, यो सुन्तला चाहिँ यस्तो छ, खासै चाहिँ फलेको छैन, यसरी चाहिँ भएको चाहिँ यसरी पाकिरहेछ है गाइस। हेर्नुहोस् त यस्तो छ है। बारीमा चाहिँ यसरी मौसमी छ अनि कागती छ है, सुन्तला छ है, यस्तो छ हेर्नुहोस् त। यी यहाँ पनि हेर्नुहोस् त, यी यो चाहिँ मौसमी हेर्नुहोस् त, यो पनि मौसमीको बुटा नै हो। यी यसरी फलिरहेछ है। यसरी चाहिँ एकदम राम्रो तरिकाले चाहिँ लत्रममा मौसमी फलिरहेछ है गाइस। हेर्नुहोस् त कति राम्रो छ हेर्नुहोस् यो मौसमी है, राम्रो तरिकाले चाहिँ मौसमी फलिरहेछ हेर्नुहोस् है। हेर्नुहोस् त कति राम्रो छ